Good morning everyone, welcome back to my YouTube channel. अहिले करेन्टली म जिरो पोइन्टमा यहाँनिर बसिरहेको छु मेरो वाइफसँग भने हाम्रो प्लानिङ छ आज अर्कैतिर चाहिँ टुर गर्न जाने। Stay tuned with me, I will explore our journey with you guys. Let's begin the journey. यताबाट हो। Welcome back to my YouTube channel once again guys. तपाईँहरूलाई फेरि पनि पुनः स्वागत छ मेरो युट्युब च्यानलमा। सदा चाहिँ आज पनि म यात्रामा निस्किसकेको छु। आजको मेरो यात्रा भने केही फरक ठाउँमा हुनेछ, जुन तपाईँहरूले अहिले एकछिनमा थाहा पाउनुहुनेछ। मैले यात्रा सुरु गरेँ धरानको जिरो पोइन्टबाट, भर्खरै हामीहरू जिरो पोइन्टबाट अगाडि निस्किसकेको छौँ भने केही छिनमा हामीहरू हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ अवश्य। आज भने केही अफरोडको यहाँनिर चाहिँ यात्रा हुनेछ। आज भने म तपाईँहरूलाई के भन्छ त्यो ठाउँको नाम भने चिन्डे डाँडासम्मको यात्रा गराउनेछु। So stay tune with me. I hope तपाईँहरूले पनि इन्जोय गर्नुहुनेछ डाँडा काँडाको यो हाम्रो यात्रा स्कुटरमा। अवश्य पनि केही कठिन हुन्छ तर मेमोरेबल भनौँ न, यादगार हुनेछ। तपाईँहरूलाई थाहा छँदैछ होला, तपाईँहरू धरानमा बस्नुहुन्छ भने या त धरानदेखि बाहिर बस्नुहुन्छ भने पनि धरानका पूर्व मेयर अनि अहिलेका के भन्छ कहाँबाट रहेछ, कताबाट हो चिन्डे डाँडा चाहिँ क्रस गर्ने, यताबाट हो? ओके, तपाईँहरूलाई थाहा छँदैछ धरानका पूर्व मेयर र अहिलेका निवर्तमान सांसद हर्क साम्पाङले चाहिँ चिन्डे डाँडामा त्यहाँनिर चाहिँ उहाँहरूको राजा कि कसको मूर्ति बनाउने कुरा छ, के पऱ्यो त्यो पारुहाङ सुम्निमा होइन, पारुहाङ सुम्निमाको ठुलो मूर्ति बनाउने कुरा छ सुम्निमा पारुहाङको। आज त्यही ठाउँ चाहिँ हामीहरू एक्सप्लोर गर्न गइरहेको छौँ। भर्खरै हामीहरू यहाँनिर सेउती खोला, सर्दु खोलाको यो पुलमा पारी जाँदैछौँ। पहिले भने हामीहरू त्यो ठाउँबाट वकिङ गर्दाखेरि झोलुङ्गे पुलबाट जान्थ्यौँ भने अहिले यो पुल बनाएपछि हामीहरू स्कुटीमा सहज तरिकाले त्यो ठाउँमा जान सक्छौँ। यो भनेको एक किसिमको केही अप्ठ्यारो भए पनि राम्रो डेस्टिनेसन छ अपकमिङ इन्कमिङ फ्युचरको लागि चाहिँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ बाटोहरू केही अप्ठ्यारा छन्, असहज छन्। यहाँनिर चाहिँ पिच बाटो छैन, ढुङ्गाहरूको ग्राभेलिङ बाटो छ, त्यही भएर बाटो केही अप्ठ्यारो छ। त्यहाँसम्म पुग्दाखेरि धेरै नै गुम्तीहरू पार पनि गर्नुपर्ने हुन्छ। तर भविष्यमा यहाँनिर बाटो बनाइसकेपछि चाहिँ अवश्य पनि यात्राहरू सहज हुनेछ। आजभन्दा केही वर्ष अगाडि यही बाटो हामीहरू वकिङ गर्दै चिन्डे डाँडासम्म हामीहरू गएको थियौँ, तर आज हामीहरू स्कुटीमा यात्रा गरिरहेको छौँ। अलिक अगाडि आएर चाहिँ यो चाहिँ एउटा हाइकिङ यात्रा गर्ने बाटो पनि हो। अनि ठाउँ ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ साना साना खोलाहरू जहाँ सानो पुलहरू बनाइएको छ भने बाटो निकै नै अप्ठ्यारो छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हाइकिङ गर्न आउनलाई चाहिँ यो बाटो निकै नै राम्रो मानिन्छ। अनि यो चारैतिर हरियाली वातावरणमा रमाउन मजा पनि आउँछ। यहाँ तपाईँले बाटोमा देख्न सक्नुहुन्छ श्रम यात्रीहरू सायद कहीँ श्रम गरेर आउनुभएको, सायद उहाँहरू त्यही सुम्निमा पारुहाङ सुम्निमाको अब बनाउने पर्यटकीय स्थललाई श्रमदान गरेर आउनुभएको हुनसक्छ। मौसम भने पानी पर्न लागेको अवस्था छ अहिले। अहिले पानी पर्ला जस्तो अवस्था मात्रै छ, केही छिनमा पानी पर्ने सम्भावना नै औधी छ। यो बाटो चाहिँ योभन्दा अगाडि म आउँदाखेरि पनि झन्डै झन्डै यस्तै थियो, अहिले पनि त्यस्तै रहेछ। केही भित्ताहरू बनाउँदै गरेको अवस्था रहेछ भने, तर म्याक्सिमम् ठाउँ चाहिँ अलिकति डेन्जरै छ। तपाईँले बाटोमा देख्नुभयो होला, धेरै नै श्रमजीवी धरानका श्रमदान गर्ने व्यक्तित्वहरू चाहिँ फर्किराख्नु भएको अवस्था थियो। सायद उहाँहरू काहीँ न काहीँ श्रम गरेरै आउनुभएको होला। यहाँ चाहिँ हरेक शनिबार श्रमबार भनेर धरानमा चाहिँ एउटा स्लोगनै छ, जुन स्लोगन चाहिँ के भन्छ हाम्रो हर्क साम्पाङले पहिले के अरे बनाउनु भएको थियो होइन,
सपना जस्तै आयो
त्यो ढुक्का फोडेर बाटो बनाएको हो या पहिरो गएको हो त्यो चाहिँ मैले पनि अब थाहा पाउन सकिनँ, तर हेर्दाखेरि चाहिँ लाग्छ पहिरो गएको जस्तो। धरान बजारबाट हेर्दा जति नजिक देखिन्छ यो चिन्डे डाँडा भनौँ न, सुम्निमा पारुहाङको मूर्ति बनाउने ठाउँ, तर घुम्दै जाँदाखेरि यो बाटो असहज बाटोबाट घुम्दै जाँदाखेरि चाहिँ निकै नै टाढा छ। अहिले जसरी हामीहरूलाई जाँदाखेरि अप्ठ्यारो भइरहेको छ, अहिले सायद फर्किँदा पनि हामीलाई त्यस्तै नै हुन्छ, किनभने हामी आउनुपर्ने बाटो यही हो, अरू बाटो छैन। यो हाम्रो चाहिँ सडनली प्लान हो, मेरो र मेरो मिसेसको आज यता घुम्न जाने। स्कुटर चाहिँ त्यो ठाउँसम्म पुग्छ या पुग्दैन त्यो मलाई थाहा चाहिँ भएन, तर पनि हामीहरू अगाडि चाहिँ बढिसकेको अवस्था छ। बाटो केही चिप्लो पनि रहेछ, डरले पक्रेको। मेरो बुढी चाहिँ यहाँ पछाडि बसेको छ, तर धेरै चाहिँ डराएको अवस्था छ, किनभने बाटो निकै चिप्लो छ। एक्चुअली भन्नुपर्दा यो
तारा पनि फिका लाग्छ
यहीँबाट भ्यू गरौँ।
तिम्रो मुस्कान
बाटो चाहिँ स्कुटरमा भन्दा पनि सायद वकिङ गर्दै आउनु चाहिँ उचित होला जस्तो मैले
बदलिन्छ जस्तो लाग्छ
अनुभव फिल गरेँ। पुगिन्छ त,
तिमी आउँदा
त्यहाँ मुख लाग्दैछ भगवान् कसरी लडेको।
टेम्पू त तिन चक्का हो नि त।
कहिले नछोड, यो बाटो लामो छ सँगै हिँडौँ, तिम्रो आँखामा घर बनाऊ, जहाँ सधैँ म बाँचिरहँ।
गाइस, तपाईँहरूले बाटो देखिहाल्नु होला कस्तो छ, तर पनि ड्राइभिङ गर्न चाहिँ के असहज भयो नि, रमाइलो त रमाइलै छ। स्कुटरको लागि यो बाटो सायद उपयुक्त चाहिँ छैन, तर पनि हामीहरू बलजफ्ती गरेर अगाडि बढिरहेका छौँ। यो हो चिन्डे डाँडा जाने बाटो। बर्खाको कारणले गर्दा पनि होला केही असहज त छँदैछ, तपाईँ देख्न सक्नुहुन्छ, किनभने बर्खाले गर्दा पानी परेर साना साना गिटीहरू परेर अहिले ठुला मात्रै गिटीहरू यहाँनिर हामी देख्न सक्छौँ।
यदि म हराए कहिले तिमी बाटो देखाउनु है,
डर भएछ बाटो त है पुरा डर।
बाटो निकै नै अप्ठ्यारै छ। यहाँबाट लड्यो भने फेरि तल्लो कान्लामा तल्लो बाटोमा जुन घुमेर आएको थियो त्यही बाटोमा हामी पुगिन्छ।
गहिरो छ
ओ my goodness.
तिमी बिना अधुरो छु म, पुरा हुने कारण तिमी मात्र।
टायर गयो होला।
मन रात
Tille Danda is very tough.
फेरि बोल्छ,
Oh my gosh, this is really, really tough way.
तिम्रै नाम फुसफुसाउँछ,
बाटो त निकै अप्ठ्यारो फेरि गएर
मनले फेरि दोहोऱ्याउँछ,
माथिसम्म चाहिँ यस्तै हो यो बाटो।
होला नि।
मेरो सहारा हौ तिमी।
ल हेर, मलाई भन्छ यार।
हेरेर पुग्नु, अलिक हेरेरै पुग्नु।
Wow, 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 wow. It's amazing. अब मासतिर
योभन्दा खतरा छ यो बाटो बनाएको के अरे त्यो तपाईँले जग्गा हेर्नु पठाएको के घन्टा के होइन।
प्लास्टिक रहेछ त्यहाँ।
तिमी बिना मन आफ्नै
ए
कुन चाहिँ डाँडाको मेरो दाँत पाउँछ नि।
धड्कन सुन्न बिर्सिन्छ,
गाइज, हामीहरू अहिले निकै नै माथि आइसकेको छौँ। यहाँबाट हामी धरान देख्न सक्छौँ, निकै नै राम्रो खुलेको।
तिमी आएपछि जिन्दगीमा
अहिले हामी दायाँ बायाँ हेर्ने अवस्थामा चाहिँ छैनौँ, तर किनभने यो तपाईँले बाटो देख्नुभयो होला अगाडि, यो बाटो भए चाहिँ एकदमै कन्सन्ट्रेट भनौँ न, ध्यान दिएर कुदाउनु पर्ने हुन जान्छ।
रङ्गहरू उज्यालो खोज्दै हिँडेको मनले तिम्रो आँखामा
मैले पनि सोचेको थिइनँ यतिको बाटो छ भनेर चाहिँ, अलिक राम्रै बाटो बनिसकेको होला भन्ने चाहिँ मैले आशा गरेको थिएँ, तर आजभन्दा केही वर्ष आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै नै रहेछ।
हावाले बाम बोल्छ, जसले तिम्रो कथा लेख्छ।
ठिक छ, बाटो खतरा त्यति गर्नु राम्रै रहेछ हौ त्यो भिडियो।
मेरो हरेक सासभित्र तिम्रै मायाको धुन बग्छ। समयले टाढा लगे पनि मन कहिले टाढा हुँदैन, साँचो प्रेमको बाटोमा
Goodness. देख्न सक्छौँ बाइकहरू त आवत जावत गरिरहेको, तर
विश्वास
यहाँबाट
स्कुटरको लागि चाहिँ सुइटेबल छैन रहेछ यो त्यति बाटो, किनभने
हराउँदैन। तिमी नै मेरो संसार,
स्कुटर र बाइकमा निकै नै फरक छ।
तिमी नै मेरो
र हामी देख्न सक्छौँ धेरै नै स्कुटरहरू यो बाटो हुँदै फर्किरहेको, अनि श्रमदान गरेर धेरै नै व्यक्तित्वहरू फर्किरहनु भएको।
साथ जुनी साथ निभाउने मेरो जीवनको सुन्दर लहर। आँसु बने पनि तिम्रै लागि, हाँसो बने पनि तिम्रै लागि।
My goodness.
भगवानसँग एउटा मात्र प्रार्थना, सधैँ तिमी रहो मेरो लागि। जब तिमी मुस्कुराउँछौ फुलहरू
पुग्न सकिन्छ त?
त्यतिको
पनि लजाउँछन्,
त्यो पुग्न सकिन्छ त बुढी?
तिम्रा साना साना
What do you think?
डर लाग्छ नि।
शब्दले मेरा सबै घाउ
यत्तिको बाटो भए त सहजै हुन्थ्यो, तर यहाँसम्म आउँदाखेरिको बाटो चाहिँ निकै नै कठिन थियो।
तिमी रोकियो तिम्रो हात
अब भने केही घरहरू पनि हामीले ठाउँ ठाउँमा देख्न सक्छौँ।
बस्न चाहन्छु, संसारले बिर्सिए पनि तिमीलाई कहिले बिर्सन चाहन्न।
पहिले भने यहाँनिर केही घरहरू देखेको थिएन अघि बाटोमा। OMG,
बुढेसकालले कपाल
पानी पर्छ क्या,
कस्तो बाटो हजुर
सेतै बनाओ, तर डर कहिले नफिकाओ,
पानी पर्छ क्या। मेरो चस्माले हो पानी आउला जस्तो देखेको। के पानी नै आउन आँटेको छ?
ओके गाइज, अहिले भने हामीहरू निकै नै मिटर माथि आइसकेका छौँ। यहाँनिर हामी घुमाउरो अनि सम्म बाटो पनि देखिरहेको छौँ यहाँनिर। भन्नाले हामीहरू एउटा पहाडलाई एक राउन्ड घुमेर आइसकेको छौँ भने के हामीहरू धेरै नै नजिक आइसकेको रहेछौँ, जहाँ चाहिँ अब सुम्निमा पारुहाङको मूर्ति बनाउने कुरा चलेको थियो त्यो ठाउँमा। किनभने त्यहाँनिर निकै नै चहल पहल देखिरहेको छौँ हामी श्रमदाताहरूको। मौसम पनि आज निकै नै खुलेको छ। भेडेटार साइड भनौँ, पहाडतिर पानी पर्ला जस्तो मौसम छ भने यहाँबाट देखिने मधेस साइड भनौँ, तराई क्षेत्रतिर चाहिँ निकै नै खुलेको छ, राम्रो क्लाउडी। अनि यहाँ माथिबाट धरान बजार त झन् अति नै राम्रो देखिरहेको अवस्था छ।
फेरि तिम्रै हात समाउन पाऊँ, तिमी नै मेरो सुरुवात, तिमी नै मेरो अन्त्य बनिरहन पाऊ।
तकरिबन हामीहरू धरान बस कहाँ अरे, तकरिबन हामीहरू भन्नुपर्दाखेरि यो के पर्छ त्यो ठाउँको नाम पनि छैन, कस्तो बिर्सेँ यार, भेटर जाने बाटो छुट्टिने हौ त्यो के पऱ्यो, जिरो पोइन्टबाट कति मिनट भयो यिनीहरू?
डाँडा 0 पोइन्ट 15 20 मिनट।
15 मिनट्सभन्दा एबभै भयो होला। तपाईँले यो भिडियोमा नै देख्न सक्नुहुन्छ, किनभने मैले भिडियो अन गरेको थिएँ जिरो पोइन्टबाट, जहाँबाट हामीले यात्रा सुरु गरेको थियौँ। अनि अहिले यहाँ आइपुग्नलाई त्यहाँबाट कति समय लाग्दो रहेछ तपाईँले मेरो भिडियो हेर्दा नै अनुमान लाउन सक्नुहुन्छ। एक्चुली मैले चाहिँ के भन्छ टाइम हेरेको थिइनँ कति समयमा हामीले त्यहाँबाट जोड्ने सुरु गऱ्यौँ भनेर। ओके,
आज गीत
ढुङ्गा पनि टायरै खाला जस्तो रहेछ। त्यो त यो ढुङ्गाले त डबल गर्दा त टायर त खाएर शेष बनायो होला त।
हामी त कोही उठाइन्छ
तर हेर न डरले मलाई नै बटारिसक्यो यार। यस्तो छ त बस्दैन यार। ओके, फाइनल्ली हामीहरू चाहिँ यो ठाउँमा आयौँ।
अझै सम्झिन्छु तिम्रो एक नजरमै म
कता यतै हो? यहाँ पारुहाङ खाजा घर भनेर पनि लेखिएको
डाँडा।
कता हो?
कता हो?
आइया,
न तिम्रो नाम थाहा
यही हो भने होइन र? पहिले त यही भन्थ्यो तिमीहरू
होइन, उयो थियो नि।
प्याराग्लाइडिङ गर्ने त होइन। यसको अप्ठ्यारो घुमाउरो बाटो यात्रा गरिसकेपछि हामीहरू फाइनल्ली यहाँनिर सुम्निमा पारुहाङको मूर्ति बनाउने ठाउँमा चाहिँ आइसकेको अवस्था छ। यहाँनिर हामीहरू देख्न सक्छौँ उल्लेख्य मात्रामा श्रमदाताहरूको सहभागिता। अब भने हामीहरू जहाँनिर चाहिँ मूर्ति स्थापना गरिन्छ त्यो ठाउँतिर जाँदैछौँ। Stay tuned with me guys. यो ठाउँबाट चाहिँ तपाईँले धरानबाट चारैतिर देख्न सक्नुहुन्छ वरिपरि। केही समय अगाडि हामीहरू यहाँ आउँदाखेरि चाहिँ हामीले देखेको थियौँ यताबाट के भन्छ यहाँ केही घरहरू थिए, सायद त्यो घरहरू उनीहरूले सारेर यहाँनिर चाहिँ पर्यटकीय स्थल अनि सुम्निमा पारुहाङको मूर्ति स्थापना गर्ने कुरा छ। Let's see कस्तो देखिन्छ यहाँबाट। हामी पनि हेर्छौँ। टाढा टाढा दूर दराजमा हेर्दाखेरि हामीहरूले कोशी बगिरहेको देख्न सक्छौँ पश्चिमपट्टि भने।
तिमीसँग हिँड्दा बाटो पनि हाँस्छ जस्तो, हावाले हाम्रो माया गुनगुनाउँछ जस्तो, तिम्रो हात समाउँदा समय रोकिन्छ।
ओ टेलेमा आऊ।
सङ्ग्याउने काम भइसकेको अवस्था रहेछ। यहाँनिर मूर्ति स्थापना गर्ने ठाउँ त्यहाँनिर रहेछ, हामीले हेर्ने त।
सपना देख्छु तिमीसँगै बुढो हुने, हरेक
दामी रहेछ है, कहाँ पछाडि रहेछ उतातिर, दामी रहेछ भनौँ न। यहाँबाट टाढा तपाईँ देख्न सक्नुहुन्छ कोशी, अनि चारैतिर हरियो डाँडाहरू, अनि माथि माथि निकै हुस्सु लागेको ठाउँ। यो साइडमा भेटघाट पर्छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो साइडमा चतरा, अनि तल धरान बजार, जहाँ
फेरि जब तिमी नजिक आउँछौ मेरो संसार फेरि उज्यालो हुन्छ।
श्रम सकिसकेपछि यहाँ चाहिँ केही रमाइलो गरिरहेको अवस्था पनि रहेछ, हामीले देख्न सक्छौँ। सबै श्रम गर्ने हामी भिडियो बनाउन आउनु। ओके, के भन्न चाहनुहुन्छ तपाईँहरू यो बारेमा? आफ्नो कमेन्टमा लेख्न नबिर्सिनु होला। दामी रहेको छ है, छुट्टैको त हेरेन होला नि। यहाँ रहेछ क्या अरे त्यो मूर्ति स्थापना गर्ने स्कुल आएको थियो नि त।
कहिले काहीँ झगडा पनि भयो, तर त्यो झगडामा पनि माया नै जित्यो। तिम्रो रिस पनि मलाई प्यारो लाग्छ, किनकि त्यो भित्र पनि माया नै लुकेको हुन्छ।
ओके गाइस, यहाँनिर चाहिँ केही रमाइलो पनि गरिरहेको छ। मैले यहाँनिर फाइनली हाम्रो सांसद भनौँ न हर्क साम्पाङलाई पनि देखेको अवस्था छ।
तिमी बिना अधुरो छु म सधैँ, तिमीसँगै मात्र पुरा हुन्छु म सधैँ। यदि जीवनले हामीलाई परीक्षा लियो भने म तिम्रो साथ कहिल्यै छोड्दिन। अन्धकार आए पनि डर नमान, म तिम्रो उज्यालो बनिदिन्छु सधैँ। समयले जे जस्तो खेल खेले पनि हाम्रो माया कहिल्यै नटुटोस्, हातमा हात सधैँ रहिरहोस्, यो सम्बन्ध कहिल्यै नछुटोस्। आउन मायाको छुट्टै संसार बनाऊ, जहाँ तिमी र म मात्र सँगै हरामु। तिम्रो काखमा म, मेरो छायामा तिमी, यही हो मेरो जिन्दगी, यही हो मेरो खुसी। चन्द्रमाको उज्यालोमा तिम्रो नाम लेखौँ, ताराहरूलाई साक्षी राखेर तिमीलाई हेर्दै बसौँ। हावासँगै हाम्रो माया
मूर्ति चाहिँ यहाँनिर बनाउनु हो, मूर्ति चाहिँ यहाँनिर हुन्छ,
कथा बनिरहोस्।
हजुर यहाँनिर स्थापना हुन्छ है। धेरै नै राम्रो ठाउँ चुज गर्नुभएको रहेछ। यहाँबाट तलतिर टक्क धरानहरूलाई धरानतिरै फर्किन्छ होला नि, फर्किन्छ होइन? यता दक्षिणतर्फको यहाँबाट भ्यू पनि राम्रो हुनेछ, पार्क भएछ धेरै राम्रो। हजुर, ओ भनेपछि निकै ठुलो पो हुने रहेछ त यो। इटरी धरान तरराबाट सम्म देखिने भनेपछि त होइन? कहिलेसम्म सक्ने योजना छ यो चाहिँ? ए 2 हप्ता भयो, अहिले भर्खरै सुरुवात गर्नु भनेपछि सुरुवात भइसक्यो, अब सकिने पनि चाँडै नै रहेछ। सुरुवात गर्न गाह्रो हो क्या, सुरु गरिसकेपछि अन्त्य त भइहाल्छ। त्यही त, एकदम राम्रो ठाउँ रहेछ। पहिलो प्याराग्लाइडिङ उड्ने ठाउँ है होइन धरानको?
हजुर। यहाँनिर त पुरै पार्कै हुन्छ नि होइन, यो मूर्ति सँगसँगै यो कस्तो खालको ठाउँ हो पार्क चाहिँ? होइन पार्क होइन, पार्किङ होइन, पार्क भनेको क्या, यो त घुम्ने ठाउँै हुन्छ नि त होइन यो? ए हजुर हजुर। ए एकदम राम्रो ठाउँ रहेछ यहाँनिर। होइन, हामी त त्यत्तिकै यसो यहाँनिर घुम्दै आएको थियो। यहाँ सुनेको हामीलाई विराट चोक, विराट चोक मोरङ थाहा छ नि? त्यहाँबाट आएको अनि हजुर। अनि यसो भिडियो पनि बनाउन त अब त्यहाँनिर बन्दै गरेको ठाउँ पनि हेरौँ भनेर, अनि मौसम पनि खुलेको थियो अनि आएको हो क्या। यो चाहिँ हरेक हरेक दिनै हुन्छ कि यहाँनिर श्रम चाहिँ शनिबार शनिबार मात्र? ए अरू बेला चाहिँ शनिबार चाहिँ सबैजना अरू श्रम गर्न चाहनेहरू पनि आउनु। हुन्छ नि त, ल धन्यवाद।
हामीहरू त यहाँबाट आएर धरानको मनोरम दृश्य यसरी अवलोकन गरेर अब केही क्षण यहाँको चिसो हावा खाएर फर्किनेछौँ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल एक्सप्लोरर दुबईलाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। यहाँनिर चाहिँ सुम्निमा पारुहाङको मूर्ति बनाउने काम सुरु भएको 2 हप्ता भइसकेको रहेछ। मैले एकजनासँग कुरा गर्दाखेरि अब सुरुवात भइसकेछ, यसको अन्त्य त अवश्य हुन्छ। सुरुवात गर्न केही समय लाग्छ तर अन्त्य हुनलाई खासै समय लाग्दैन। अनि आज चाहिँ मैले तपाईँहरूलाई भने यहाँनिर चाहिँ माननीय हर्क साम्पाङज्यू पनि आउनुभएको रहेछ। अब भने हामीहरू लाग्नुपर्ने अवस्था पनि आयो। मासतिर अँध्यारो देखिरहेको अवस्था छ। अब पानी पर्ने सम्भावना औधी छ। पानी पर्नुभन्दा अगाडि हामीहरू चाहिँ अब यहाँबाट फर्किँदैछौँ भने आजको श्रम पनि सकिसकेको रहेछ। यहाँनिर सबैजना फर्किनु हुँदैछ। जहाँ सुम्निमा पारुहाङको मूर्ति स्थापना गर्ने ठाउँ यो चाहिँ यहीँनिर रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले यो ठाउँ यस्तो छ। अब अपकमिङ डेज भनौँ फ्युचरमा यहाँनिर चाहिँ एउटा सुन्दर पारुहाङ सुम्निमाको मूर्ति स्थापना हुनेछ। यहाँबाट हामीले यो साइडमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ धरानको जिरो पोइन्ट एरिया भने यहाँनिर अलिकति तल चाहिँ धरानको स्टेडियम छ। त्यो चाहिँ अलिकति यहाँबाट देख्न म असमर्थ भएँ। अहिले भने केही व्यक्तित्वहरू विश्राम गरिरहनु भएछ भने धेरैजसो
यहाँको घरहरू छ।
भत्का साह्रै छ। हामी यता मुनि मुनिबाट आएको थियौँ न पहिले, फर्किने सुरसारमा हामीले देख्यौँ यहाँनिर, किनभने भेटार मासतिरको साइडमा चाहिँ एकदमै पानी पर्नलाई अँध्यारो भइसकेको अवस्था छ। ओके गाइज, हाम्रो भिडियो यस्तै रह्यो। केही घुम्ती अप्ठ्यारा बाटाहरू पार गर्दै हामीहरू चाहिँ यहाँनिर आयौँ फाइनल्ली।
अम्बिकाको घर उ त्यहाँ हो क्या, यता उ त्यो छ नि पहेँलो स्कुल, स्कुलको उता हो, उतानिर हो, हो त्यो।
ए यो साइडमा, ए यता सुन्दर धरान आज टल्किरहेको झल्किरहेको देख्न सक्छौँ भने चारकोसे झाडीदेखि तल इटहरीदेखि लिएर तराईका विभिन्न फाँटहरू पनि हामी यहाँबाट सुन्दर तरिकाले देख्न सक्छौँ। उत्तरतिर हेऱ्यौँ भने पहाड अनि पानी पर्न लागेको अन्धकार छ। अनि फेरि पनि म तपाईँहरूलाई भन्छु, यहाँनिर चाहिँ अब अपकमिङ डेजमा पारुहाङ सुम्निमाको मूर्ति स्थापना गर्ने ठाउँ यही हो, जुन चाहिँ यो दक्षिणतिर भनौँ धरानलाई फोकस गरेर बनाउने कुरा रहेछ।
गाइज, अब भने हामीहरू ब्याक टु हाम्रो घर धरानतिर फर्किँदैछौँ। हामीले त यहाँनिर आएर घुम्ने अवसर पायौँ। तपाईँहरू पनि यतै हुनुहुन्छ या त पूर्वमै रहनुहुन्छ या त पश्चिमबाट पूर्व घुम्न आउनुभएको छ, यो ठाउँमा आएर तपाईँको केही समय स्पेन्ड गर्न सक्नुहुनेछ। यो हो धरानको चिन्डे डाँडामा अब बनाउँदै गरिएको सुम्निमा–पारुहाङको मूर्ति स्थापना गर्ने ठाउँ भने यस्तै रह्यो। तपाईँहरू पनि एकचोटि अवश्य यो ठाउँमा
मनको कुरा पढ पोखे मैले गीतैको भागमा,
मनको कुरा अझै नै खोलिदियो, लाज लागे आँखैले बोलिदियो।
मनको कुरा पोखे मैले गीतको भागमा।
माननीयज्यूलाई पनि तपाईँ भेट्न सक्नुहुन्छ।
आँखा नि राम्रै हो, ए आँखा नि राम्रै हो, ए आँखा नि राम्रै हो, राम्रै हो।
पछि लाउने हुन्छ रात ढल।
यो सहरको कोलाहल
अपकमिङ फ्युचरमा चाहिँ म जाँदै भिडियो बनाउनेछु। भाइ, यता उँभो चाहिँ कहाँ जान्छ? यता यो बाटो उँभो सिधै जाँदा चाहिँ कहाँ पुगिन्छ?
अब जानुपर्छ त उता डाँडा देखेर माथि।
के के भन्ने ठाउँ छ यता?
माने भन्ज्याङ।
ए, माने भन्ज्याङ भन्छ। बाटो यस्तै छ, योभन्दा खतरा छ? योभन्दा खतरा छ। स्कुटीहरूमा त जान नपाउने रहेछ। हाइकिङ जाने चाहिँ म्याक्सिमम् मान्छे यतै आउँछ है क्या? के छ त्यहाँ? ए, यो डाँडादेखि पारी पल्लो डाँडा। आम्मामा, यहाँ त लाग्ने रहेछ 5-6 घन्टा लाग्छ होला। ए, यो साइडमा पनि पाउँछ होला लालीगुराँस? ए, कति घन्टा लाग्छ यहाँबाट उहाँ पुग्न जानलाई? यहाँबाट कि तल धरान बजारबाट?
तलबाट
ठिकै।
आधी घन्टा 1 घन्टामा झर्नु।
ओके, नेक्स्टचोटि चाहिँ अब हाइकिङ वकिङ गर्दै आउनुपर्ने रहेछ। हजुरको यहीँ हो बसोबास अहिले यो समयमा? हजुरको चाहिँ बसोबास यहीँ हो? ए, घरै यहाँनिर हो। तपाईँको ठाउँ त निकै राम्रो हुन लागेछ नि त होइन? अब त पर्यटकीय स्थल हुने भएछ त, अनि खुसी हुनुहुन्छ होला नि तपाईँ। त्यही त नि, यस्तो राम्रो अब सुम्निमा–पारुहाङको यो मूर्ति स्थापना भएपछि त यहाँनिर त्यही त नि, जस अब तपाईँले प्लानिङ गर्नुपर्ने भयो अब फ्युचरको लागि, यहाँ सबै भइसकेपछि के गर्ने भनेर पनि। ओके, ल राम्रो रहेछ। जस अलिक शीतल पनि नै हुँदो रहेछ यहाँनिर, तलभन्दा राति गर्मी नै हुन्छ। अन्त आज त माननीय ज्यू पनि आउनुभयो रहेछ नि त, हर्क साम्पाङ निकै नाच्नमा व्यस्त हुनुहुन्छ, भेट्न नसक्ने रहेछ उहाँलाई, काम गर्न पनि त्यस्तै।
हो र?
दुईवटा बिल्डिङ देख्नुभयो होला, बिल्डिङ सबै किनिसकेको
हजुर। ए, उहाँहरूले नै किन्नुभयो यो गर्ने?
भरि घर
ए।
बढी पायो। सरकारी जग्गा हुनाले यसरी पाउनाले अलिक कम।
ए, त्यही त, पहिले प्याराग्लाइडिङ गर्ने ठाउँ बनाएको हो नि त खास त यो, होइन?
तल्लोपट्टि थियो,
त्यो बन्द भयो है प्याराग्लाइडिङ। ठिकै छ। धरान बजार कस्तो राम्रो तरिकाले देखेको थियो, खुलेको बेला तराई सबै देखिँदो रहेछ यहाँबाट त।
कम्प्लिट भइसकेपछि त पुरै घेरा बन्दी गेट बनाउँछ, बासिन्दा र आतङ्की बासिन्दा
तपाईँ लोकललाई त पर्दैन होला।
त्यसरी त हुँदै हुँदैन।
होइन, त्यही पनि कस्तो हुन्छ भने टाढाको मान्छे र नजिककोलाई अलिकति प्रायोरिटी त भइहाल्नुपर्छ। यहाँ त तपाईँहरू त यहाँ भनेको त यो रेखदेख गर्ने पनि गरिदिनु पनि हुन्छ नि त। यो त तपाईँहरूको आफ्नो आँगनकै पार्क भयो नि तपाईँहरूको लागि त।
पनि पर्यटकको एउटा उपलक्ष्य भइदियो भने चाहिँ झन् एकदम राम्रो।
हजुर। अन्त कस्तो लागिरहेको छ? राम्रो लाग्यो तपाईँलाई? जस आज त श्रमदाताहरू पनि निकै आउनुभयो रहेछ होइन? यो त थोरै पो आज।
बस प्लटमा त तपाईँको 5000 जति
यहाँ 5000 जस्तो त्यत्रो भिड थियो। ए।
दुईवटा जेसिबी आयो, एक हप्ता भयो।
हजुर,
त्योभन्दा अगाडि त 5
2 हप्ता भयो अरे नि त सुरु भएको होइन भर्खरै?
आज 2 हप्ता।
ए, भनेपछि लास्ट शनिबारबाटै स्टार्ट भएको हो। ल ल, ठिकै छ। ल, तपाईँलाई बधाई पनि छ। अब तपाईँको ठाउँमा यति राम्रो उयो हुन आँट्यो। ल, हामीलाई केही छिन हामीहरू यो चिन्डे डाँडाको पारुहाङ सुम्निमा मूर्ति बनाउने ठाउँमा भिजिट गऱ्यौँ। त्यहाँनिर तपाईँहरूले देख्नु पनि भयो होला, सम संस्कृति पार्टीका अध्यक्ष साथै सम संस्कृति ए समका गुरु भने माननीय हर्क साम्पाङज्यू पनि आउनुभएको रहेछ। हामीले पनि उहाँको केही छिन नाचगान हेऱ्यौँ। त्यसपछि ब्याक टु यसरी अब यो बाटोहरू पार गर्दै फेरि ओह्रालो झर्दैछौँ। अघि भने उकालो थियो यो हामीहरू आउने ठाउँ भने अहिले हामीहरू अब निरन्तर ओह्रालो जानुपर्ने हुन्छ। त्यही बाटो त्यही घुम्तीहरू पार गर्दै अब फेरि हामीहरू धरानसम्मको यात्रा गर्नेछौँ। हामी सँगै बनिरहनु होला अनि इन्जोय गर्नु होला क्या। यस्तो बाटोमा हिँड्नुपर्छ, मेरो मिसेसलाई चाहिँ लास्टै डर लाग्छ क्या, अनि मलाई यसरी घुमाएर पक्रिन्छ कि त्यस्तो कुरै नगरौँ। However, यात्रा वाज एमेजिङ, ठाउँ पनि धेरै नै एमेजिङ राम्रो छ। अनि अब भने हामीहरू एकचोटि यो बाटो हाइकिङ गर्दै माथिसम्म जानेछौँ कुनै दिन समय मिलेको खण्डमा। अहिलेलाई भने चाहिँ अब सुम्निमा पारुहाङको मूर्ति नबन्नुन्जेलसम्मलाई चाहिँ यही ब्लग हुनेछ। र जब सुम्निमा पारुहाङको मूर्ति बन्नेछ फेरि पनि आएर हामीहरू अवश्य अर्को भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछौँ। होपफुल्ली तपाईँहरू पनि यहाँनिर घुम्न आउनुहुन्छ भन्ने अनि आशा गर्दछु। कस्तो डर कुराउनु यो डर कस्तो हुनु, कम्मरको रोबोट जस्तो। अनि तिमीलाई नलडायो होइन, अनि कस्तो डराएको त्यो बाटो चाहिँ एकदम उयो छ क्या। स्नान गर्ने पानी त सानैदेखि लागेको। यस्ता साना साना गिटी भरेको ठाउँ, यस्तो ठाउँमा चाहिँ अलिकति बाइक चिप्लिने चाहिँ निकै डर हुन्छ। तपाईँले देखिहाल्नुभयो होला, यहाँ भिड, श्रम गर्नेहरूको उत्साह अनि सँगसँगै उहाँहरूले इन्जोय गर्नुभएको भिडियो पनि तपाईँहरूले देख्नुभयो होला।
संसार भन्दा माथि आए, निलो आकाश छुन थाले।
बाटो
बादलहरू खुट्टा मुनि, शान्ति बग्छ मुटु मुनि। हरेक बाटो हरेक छुली, स्वतन्त्रता यही रुचि।
सास मिल्छ। स्कुटी त जाँदो रहेछ नाथे हाम्रो बाइक भनेर होइन, स्कुटी यता गएर आएको देख्दाखेरि क्या स्कुटी त जाँदो रहेछ हाम्रो बाइक किन नजाने भन्ने एउटा उयो हुन्छ नि त।
हावाले जब नाम लिन्छ, पहाडै मन बसिन्छ। पहाडले बोलाए झैँ सूर्य बादल हरेक वर्षामा, हरेक डाँडो हरेक चिम्टामा मन फेरि स्वतन्त्र हुन्छ जहाँ। यी हावामा पाइला राखेर चिन्ता टाढा जान्थे सबै, पहाडले बोलाउँदा म उचाइमा उठ्दै गएँ।
थुप्रो मान्छे आउँदो रहेछ है बिहानबाट बेलुका।
पुरानो बाटो पुराना चट्टान वनका सुरले भर्छ मन, नदी टल्किन्छ सुनौलो रङ, हावाले बोक्छ पुरानो ढङ्ग।
पानी पर्यो।
यहाँ उभिँदा लाग्छ यतै मनको आवाज सुन्न सकिन्छ सतै। प्रकृतिले जसरी जित्छ त्यसरी नै आत्मा बस्छ। पहाडले बोलाए झैँ उचाइले फेरत्र हुन्छ झैँ।
सजिलो भयो।
हर पल एउटा गीत बन्छ, यहाँ मन फेरि जन्मन्छ।
तल तल छ नि तल। हाइकिङ रहेछ पैदल क्या, पैदल नै।
बाटो नजाने यो बाइकहरू कुद्ने ठाउँै होइन नि त, ढुवानी गाडीहरू चाहिँ जबरजस्ती कुद्ने ठाउँ हो क्या।
बालुवामा खुट्ट डुबाई छालले मलाई सम्झायो, चिन्ता सबै बगाउँदै शान्ति किनारमै पायो। नुनिलो हावा गहिरो सास, मनै हल्का कोमल र खास। समुद्रले बोलेर भन्यो तिमी स्वतन्त्र भो, यही बस्दा
पग्लिँदैछ।
हिँड।
हो,
समुद्रले स्वतन्त्र बनायो, छालको मिठो सङ्गीतले छुँदै हरेक लहरले सिकायो जीवन कति सहज छ भनी।
सिँचाइमा लगाएर थाहा क्या। हाइकिङ आउँदा 3 घन्टा लाग्यो। यताबाट नि त्यो लालीगुराँस फुल्ने ठाउँ फुल्छ अरे त, यहाँ माथि कहाँ फुल्छ अरे, लिम्बूहरूको उयो बनाएको छ अरे कि त्यहाँ।
निलो आकाश मुनि म फेरि नयाँ जस्तै बन्छु, समुद्रले स्वतन्त्र बनायो, मुटुलाई शान्त छायो।
अँ फुल्छ अरे, लिम्बूहरूको त्यो के घुम्ने ठाउँ कि के पो बनाएको छ अरे, पार्कहरू जस्तै। माथि त्यो माथि देखेको छ नि ठुलो पहाड, त्यसलाई पनि कटेर जानुपर्छ अरे क्या।
सुनौलो उज्यालो बग्छ, साँझको रङ मनमा बस्छ, पेट्रोल जस्तो अन्जान रङ, लहरहरूको पुरानो ढङ्ग।
पऱ्यो, पानी पऱ्यो क्या त्यो।
दिन खस्किँदा डुब्छ घाम, समुद्र भन्छ शान्ति छ नाम। अन्धकारमा पनि एउटा चमक, यसैले यो किनार हरेक पटक।
भिजाएर अरे लेखाएको हुन्छ, तिमीलाई भिजायो।
समुद्रले स्वतन्त्र बनायो, हरेक छालले फेरि चुमायो। यस शान्त ओसारोमा मनले आफ्नो जग पायो।
आयो पानी आयो, भिज्दै जानुपर्छ कस्तो
म हेर्दैछु त यहाँ तन्केर।
मलाई भन्दा उसलाई डर लाग्छ यार। कुदाउने मान्छे यसो कन्फिडेन्सको साथ राख्छ।
अँ, अनि हामी उताबाट आएको नि
भन्दा हिँड्दै आउँदा हुन्थ्यो। मान्छे अब बिहानै हिँड्न जाँदैछ
हर धड्कनले पाउँछ गति, अन्जान मान्छे भेटिँदा पनि बन्छ एउटा नयाँ स्मृति। भिडको यो धड्कन भित्र आफ्नै सपनाको चित्र, बत्ती मुनि मेरो बाटो, म बन्छु आफ्नै रूप।
के अरे ब्रेकको डोरी चुटिन्छ जस्तो डरै नडराउँदै
ट्याक्सी गल्ली हल्का धुन, कैफे कुरा लाखौँ गुण,
कहीँ चाहिँ डर लागेन तिमीलाई?
जाँदैन रे हौ हामी।
मध्यरातको सुनसानमा सहर चम्किन्छ सुन्दरता।
उकालो रहेछ है। कुदाउनेको धुनमा त्यति यादै गरिनँ।
हरेक मोडमा एउटै भाव
होइन हौ, कुदाउन अनि बाटो राम्रो खोज्नको कहाँ भयो?
आउँछ हेर्न रमाउन पाउँ।
उसले
केही अराजक
लगेको कता लगेको?
त्यो डराएको यार।
केही साधारण, तर मनमा मित चित्र जस्तै दर्पण। बत्ती मुनि मेरो बाटो,
बाटो पानी उम्किने ठाउँ रहेछ, उम्रेन।
तारा मुनि सङ्गत साथमा।
टेम्पो टेम्पो त त्यो त फसेर
सहरले बनाउँछ कथा जहाँ मुटु स्वतन्त्र हुन्छ।
अगाडि।
नहल्ला है तिमी चाहिँ फेरि तिमी नै हल्लेर लड्यो भने,
तिमी हल्लेर भन्नु त।
हल्ल्यो भने चाहिँ उता झरिन्छ भने नि बास यहाँबाट तलतिर बाटो
तल रहेछ नि।
अहिले पो देख्यो होइन, अघि त यादै नगरेको क्या।
बाटो बनाउँछ
पहिलो नजरेमा जब देखे
आउँछ ल।
ल ल ल, ठ्याक्कै यो त
तिमीलाई, मेरो संसार उज्यालो बन्यो त्यही बेलै। मेरो हरेक मुटुको धड्कनले भन्छ,
यो नभएको रहेछ कि
तिमी नै हौ मेरो जीवनको मायालु खजाना। तिमी मेरो बिहानको उज्यालो, रातको चन्द्रमा, तिमीले नै बनाउँछौ तारा झन चम्किला।
राम्रो बनाउँदै बनाउँदै लाँदै रहेछ नि त।
हरेक आँधीहरू एउटा क्षणमा तिम्रो हात समाइरहन्छु म सधैँका लागि यहाँ, सधैँको माया सधैँको जीवन।
उकालो भएर होला दुई लाइन सकियो त, उकालोमा गएर होला दुई लाइन सकियो क्या त्यस्तोले।
तिमी मेरो मुटु, मेरो आत्मा, मेरी सुन्दरी श्रीमती।
यो हाम्रो एउटा सेकुलाको छ नि, नजर।
पेट्रोल पम्पको धुनमा हिँड्दा नि यति पनि कराएन भने त नि।
तिम्रो मुस्कानले निको पार्छ मेरो पीडा, तिम्रो स्पर्शले बल्छ मेरो आत्माको ज्वाला। सपना जुन देखे कहिल्यै
पानी
तिमीले बनाइदियौ त्यसलाई यथार्थ
तल खोला पुरा।
तिमी मेरो बिहानको उज्यालो, रातको चन्द्रमा, तिमीले नै बनाउँछौ तारा झन चम्किला। हरेक आँधी हरेक क्षणमा तिम्रो हात समाइरहन्छु म सधैँका लागि यहाँ। सधैँको माया, सधैँको जीवन, तिमी मेरो मुटु,
ब्रेक लाउँदा लाउँदा औँलै दुख्यो भनौँ न।
सुन्दरी श्रीमती।
मेरो ठाउँमा मलाई
स्कुटी राखेको हुँदो रहेछ त्यहाँबाट उकालो जान्छ।
खोलामा स्विमिङ क्या,
ए खोला खेल्न चाहिँ आएको
यदि संसार नै हरायो
ए सुन्नु नि गर्न मिल्छ।
कत्रो बर्खुत्या पो आउनुपर्छ त
भने
कहाँ
स्विमिङ गर्नु।
प्रत्येक दिन तिमीलाई अझै माया
काम छैन त के खोलामा काम छैन गयो।
मान्छेहरूलाई लिएर आउनु
गरिरहनेछु म। समय बदलिँदै जाओस्, माया रहिरहन्छ, तिमी नै मेरो सधैँको, जे आए पनि स्थायी भरोसा। तिमी मेरो बिहानको उज्यालो, रातको चन्द्रमा, तिमी मेरो हृदयको अनन्त कविता। प्रत्येक सास प्रत्येक शब्दमा तिमी नै हौ मेरो सधैँको प्रार्थना, सधैँको माया, सधैँको जीवन। तिमी मेरो मुटु, मेरो आत्मा, मेरी सुन्दरी श्रीमती।
कहाँ भएछ क्या? पहिले हामी यताबाट चाहिँ गएको थियौँ।
यताबाट हिँड्दा त यताबाट
यहाँ कहाँ
राहें भी हंसी, मंजिल भी जवां, तेरे संग चलूं तो लगे आसमां, हवा भी गुनगुनाए, दिल भी
त हाइकिङ जान चाहिँ यो बाटो ठिकै छ क्या।
तेरे इश्क की राहों में खोया हूँ मैं यहाँ। तेरी जुल्फों खेलती हवा
यताबाट जाँदा एउटा उयो गरेको थियौँ, त्यहीँ आएर हाम्रो अन्त्य भयो। जिरो पोइन्टबाट अलमोस्ट 19 मिनटको बाटो तय गरेर हामीहरू त्यो पारुहाङ सुम्निमा बनाउने ठाउँमा पुगेको थियौँ, जुन चिङ्गे डाँडा भनेर पनि चिरपरिचित छ। अनि त्यही बाटो हुँदै चाहिँ हाइकिङ जाने राम्रो राम्रो रुट रहेछ। अपकमिङ डेटमा चाहिँ हामीहरू त्यो बाटो हाइकिङ जानेछौँ। अब स्कुटीमा जान चाहिँ निकै अप्ठ्यारो हुँदो रहेछ। त्यस्तो अप्ठ्यारो असहज हुँदाहुँदै पनि हामीहरू चाहिँ फाइनली त्यो ठाउँसम्म पुग्यौँ अनि यसरी फर्केर अहिले यहाँनिर बसेको छौँ। I hope तपाईँहरूले इन्जोय गर्नुहुनेछ हाम्रो छोटो मिठो यात्राको भिडियो। अनि तपाईँहरूलाई मन परेको खण्डमा सेयर र लाइक पनि गर्नुहुनेछ। अनि अपकमिङ भिडियो यस्तै यस्तै जोर्नीको भिडियो हेर्न चाहनुहुन्छ भने अनि नयाँ ठाउँमा कहीँ हामी गइदिए हुन्थ्यो या त त्यहाँनिर त्यो भिडियो हेर्नलाई हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you guys, stay tuned with me. It's